यति ठुलो सम्पत्ति जम्मा गर्ने मौका जुटाइदिनु भएकोमा छ्याम्जी ग्रिन फाउन्डेसन लगायत सम्पूर्ण आयोजकलाई र यहाँ आएर आफ्नो विज्ञताको सानो अंश प्रस्तुत गरिदिने प्रस्तुतकर्ता, टिप्पणीकर्ता सबैलाई धन्यवाद त भनिहालेँ मैले। म कहिलेकाहीँ सम्झिन्छु कि यो 54 सालतिर जस्तो लाग्छ मलाई, मैले सामुदायिक वनका इस्युमा रिपोर्टिङ गर्नु पर्यो भनेर म त्यतिखेर वातावरण पत्रकार समूहको आँखी झ्याल भन्ने कार्यक्रममा रिपोर्टिङ गर्थेँ। गरेर सुरु गर्न खोज्दाखेरि छेउटुप्पो केही छैन, कहाँबाट सुरु गर्ने केही छैन, मलाई बडा अन्यल थियो कि होइन। अनि मैले लगभग 18-20 वर्ष सामुदायिक वन, प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित विषयमा नै रिपोर्टिङ गरेँ। र अहिले मलाई के लाग्छ भने मैले 0% हुँदाखेरि 100% रिपोर्टिङ गरेछु, 0% इस्यु थिए। अहिले 100% इस्यु छन्, तर हामीले 0% रिपोर्टिङ गरिरहेको छौँ कि। त्यही भएर हामी जब इस्यु बजारमा आयो अथवा सामुदायिक वनमा जब इस्युहरू आए तब हामीले चर्लक्कै रिपोर्टिङ गर्न छोडेछौँ। त्यसमा समन्वय, सहकार्य आदि इत्यादिको अभाव रह्यो होला, किनभने हामीलाई त्यतिखेर वातावरण पत्रकार समूहले ब्याकअप गरेको थियो। अनि त्यसपछि त्यहाँ केही प्रोजेक्टका पैसाहरू थिए, त्यो उपलब्ध थियो, हामीलाई जाने आउने व्यवस्था हुन्थ्यो होइन। मलाई त्यस्तो लाग्छ। अनि अझ सङ्घीयता र वन आइसकेपछि त अघि भरत सरले भन भन भन्दै हुनुहुन्थ्यो, मैले थोरै साँचेर पनि राखेँ होइन। कस्तो भयो भने माइती घरमा पुसको 15 गते एउटा मान्छे हिँड्दै आएको रहेछ, टी सर्ट र डाउन ज्याकेट लाएर होइन। सिंहदरबारबाट ए कुल मान्छे फुत्त निस्किएर ओहो जाडाले मरिछस् नि त भनेर डाउन ज्याकेट खोलेर उनीको सर्ट र स्वेटर लाएर पठाइदिएछ कि होइन। भनेको सामुदायिक वनले पहिल्यै त्यति उत्तम अभ्यास गरिरहेको थियो, सङ्घीयताले चाहिँ उनीको सर्ट र स्वेटर भिराएर पठाइदियो कि डाउन ज्याकेटको ठाउँमा होइन। भनेपछि सामुदायिक वन अब अहिले अगाडि बढिसकेको सामुदायिक वन पछाडि फर्किराखेको छ कि, त्यसकारण पनि यहाँ कन्फ्लिक्ट, यहाँ इस्युहरू धेरै छन् जस्तो लाग्छ होइन। अनि अहिले म हेर्छु जे कुरोमा पनि हामी जलवायु परिवर्तनको फुँदो जोडेर सकिदिन्छौँ कि, इभन अब गाउँमा जाँदाखेरि पनि जोसँग गफ गर्दा पनि म हिजो अस्ति पेरेबाट माथि 2 दिनको बाटो माथि जटामसी पाइने ठाउँमा गएको थिएँ होइन। त्यहाँ बालीघाट भन्ने ठुलो ताल रहेछ, मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो होइन। अनि के भन्छन्, तालको पानी सुक्यो, हामी गएकै त्यस्तै बेलामा थियौँ, जेठको अन्तिम हिउँभरि पानी नपरेको, सुक्नु स्वाभाविकै हो भनेर पनि हेर्न सकिन्छ होइन। त्यहाँको मान्छेहरू सबै के भन्छन् भने जलवायु परिवर्तनले त खत्तम भयो भन्नुहुन्छ कि। अनि मैले भने कहिल्यै कुनै बेला जेठ महिनामा आउनु भएको थियो भनेको यतिखेर त कामै पर्दैन थियो भन्नुहुन्छ। अनि कतिखेर आउनुहुन्छ भन्दा भदौमा आउँथ्यौँ हामी त भन्नुहुन्छ कि। भनेपछि स्वाभाविक हो नि त्यो पानी पर्नु त, हामीले त्यसरी हेरिराखेका छैनौँ होइन। र परिवर्तन त पक्कै हो, यदि यस्तो नभएको भए त डार्विनले उहिले जसले एडप्ट गर्छ त्यो चाहिँ बाँच्छ भन्ने थिएन नि, त्यतिखेर पनि थियो होला नि परिवर्तनको असर त होइन। त्यसैले हामीले त्यसलाई अलिकति क्रिटिकल्ली र इभिडेन्स बेस्ड भएर हेरेनौँ होला जस्तो लाग्छ होइन। अहिले हामीलाई साँच्चै भन्ने हो भने ग्लोबल वार्मिङ नामको जैविक हतियार बनाएर विकसित देशहरूले प्रहार गरिरहेका छन् कि, त्यसका असरहरू हामीले बेहोर गरिराखेका छौँ। मैले अघि क्वेसन उठाएको पनि थिएँ, यो कतै मुद्दा हाल्ने ठाउँ छैन भन्नुको अर्थ चाहिँ हामीले न्याय कहाँबाट पाउँछौँ त होइन। यो त जैविक हतियारै हो एक किसिमको हामीलाई प्रहार गरिएको, तर के भने ग्लोबल वार्मिङका नाममा उनीहरूले पहिला मजाले उद्योग धन्दा विस्तार गरे, अहिले पनि गरिराखेकै छन्, त्यसको मार हामी खेपिरहेछौँ। तसर्थ हामीले सबभन्दा बढी न्याय पाउनुपर्छ। त्यसको अधिकार चाहिँ मैले अलिकति पहिले यो 2008तिर नर्वेको पार्लियामेन्टले श्वेतपत्र जारी गरेको थियो र त्यसमा साउदर्न पर्सपेक्टिभ राख्ने मौका पाएको थिएँ र मैले के दलिल पेस गरेको थिएँ भने जति पनि विकसित देशहरूले इन्भेन्ट गरेका टेक्नोलोजी छन् ती टेक्नोलोजी चाहिँ नेपालले कपिराइट बिनै अथवा नेपाल जस्ता मुलुकले कपिराइट बिनै सहज रूपमा उपलब्ध हुनुपर्छ भनेको थिएँ कि। त्यति भयो भने हामी धेरै काम गर्न सक्छौँ, तर अहिले पनि उनीहरूले त्यसमा कपिराइट राखेका छन्, त्यो हामीलाई बेचिराखेका छन्, त्यसकारण पनि हामी गर्न सक्छौँ। अलिकति म नेटवर्किङ किन भनेर जान्छु होइन। हामी साथीहरू बिचको नेटवर्किङ किन आवश्यक छ होला त भन्दाखेरि एउटा त बल ल्याउनलाई होइन, अर्को चाहिँ हामी अहिले पछिल्लो समय समालोचनात्मक भएनौँ कि, हामीसँग समालोचनात्मक चेत हराउँदै गयो। अघि पनि कुरो आयो, एकजना साथीले दुःख मनाउ गर्नुभयो, ऋषि धमलै त नभनिदिया भए हुन्थ्यो नि भनेर होइन। त्यही भएर हामी समालोचनात्मक भएनौँ, आलोचनात्मक भयौँ कि चाहिँ भजन गाउन थाल्यौँ कि होइन। त्यो बिचको बाटो हामीले बिर्स्यौँ। त्यसकारण पनि हामीलाई नेटवर्किङ चाहियो, बस्ने साथीहरू चाहियो र यो ग्रुप छ जो विज्ञहरूको समूह छ त्योसँग बेला बेलाको इन्टरेक्सन चाहिँ चाहियो जस्तो लाग्छ। अनि त्यसले के गर्छ भने इस्यु सेयर गर्न मद्दत गर्छ होइन। जस्तो सामुदायिक वनमा उहाँले अहिले भन्नुभयो होइन, सामुदायिक वनमा विदेशीहरू घुम्न आउँछन् भन्ने कुरो थाहा थिएन भन्ने कुरो त उहाँलाई त थाहा हुनु पर्यो नि त होइन, कसले भन्ने त, त्यो भन्ने वातावरण भएन। त्यसकारण पनि एउटा नेटवर्किङ चाहिँ आवश्यक छ, ब्रेनस्टर्मिङ गर्नको लागि पनि, सेयर गर्नको लागि पनि। र अर्को चाहिँ मलाई के लाग्छ भने विज्ञान त्यो हो जसले हामीलाई सहयोग गर्छ डे टु डे लाइफमा कि। जस्तो हामीसँग मोबाइलले हामीलाई सहयोग नगरेको भए हामी मोबाइल गोजीमा बोकेर हिँड्ने थिएनौँ होइन, 24 घन्टा हातमा झुन्ड्याउने थिएनौँ। विज्ञको विज्ञताले पनि हामीलाई सहयोग गर्नु पर्यो कि। त्यो भनेको के हो भने सर्वसाधारणले बुझ्ने भाषामा त्यो कम्युनिकेट गरिदिनु पर्यो नि त। त्यो काम उहाँहरूको बसमा छैन, तर हामी त त्यो काम गर्छौँ नि, पत्रकारहरूले त गर्न सक्छन् नि त। त्यसकारण पनि यो नेटवर्किङ चाहियो र विज्ञहरूसँगको हाम्रो बसाइ चाहिँ चाहियो। र अर्को कुरा साथीहरूले भन्नुहुन्छ तालिम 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 कति चाहियो भन्नुहुन्छ होइन, ठिकै हो। तर म कहिलेकाहीँ सम्झिन्छु आफ्नो बच्चा हुर्काउन भनेको आफ्नो सन्तान वृद्धि गर्न चराले त हरेक वर्ष गुण लाउँछ भने होइन, यो त विज्ञानका कुरा पढाउनलाई त झन् नयाँ नयाँ आउने नयाँ पातलाई त सिकाइरहनु पर्यो, भनिरहनु पर्यो नि त होइन। जस्तो म अहिले पनि सम्झिन्छु, मैले 19 वर्ष सामुदायिक वनका क्षेत्रमा गरेको अनुभव चाहिँ त्यसै खेर गइरहेछ होइन। त्यो फोरमका लागि पनि आवश्यक छ। घनश्यामजीले त्यति वर्ष काम गर्नुभयो, हामी त्यति वर्ष सँगै काम गऱ्यौँ, त्यो चिज चाहिँ होइन। उहाँले अहिले भन्न सक्नुहुन्छ 2062को जनआन्दोलनको उभार ल्याउन हामीले के काम गऱ्यौँ भनेर उहाँले भन्नुभयो भने होइन, त्यो धेरै फलदायी हुन्छ। त्यसको प्रमाण हामीले राखेका छौँ, अहिले पनि नेटवर्कमा छ होइन। त्यसैले यस्ता चिजहरूलाई पनि र ज्ञान बढाउन पनि हामीलाई चाहिन्छ होला जस्तो लाग्छ। त्यसैले नेटवर्कमाथि चाहिँ बल हुन्छ, विश्वास हुन्छ, आइडिया हुन्छ र धेरै चिज हुन्छ जस्तो लाग्छ। अनि पछिल्लो समय हामीले इन्ट्रेस्टिङ कुरो के छ भने म 29 वर्षपछि तेह्रथुम गएँ मेरो घरमा होइन। प्रसङ्ग चाहिँ अब घर लड्ने भयो, छानो नछाइ भएन भन्ने भयो होइन, त्यसकारण गएको थिएँ। त्यहाँ जाँदा मैले के चाल पाएँ भने गाउँमा त बाँदरै छैन होइन, यति धेरै दुःख दिन्थ्यो गाउँमा बाँदरले, मास त टिप्नै पाइँदैन थियो सकेसम्म होइन, काँचै उखेल्नु पर्थ्यो, धान पनि सोरसार पार्थ्यो। अहिले बाँदरै छैनन् गाउँमा।
चियापत्ती आएको छ।
तर रिपोर्टिङ के गरिरहेछौँ हामीले, बाँदरले त सखाप गर्यो। म यसो मिडियामा हेर्छु, सोसियल मिडिया हेर्छु, एउटै बाँदर धानबारीमा उफ्रिएको भिजुअल लाएर बाँदरले सको भनेर सयौँले सेयर गर्नुभएको छ कि। कतै त एउटै घटनाले हामीलाई मानक त बनेको छैन होइन, मलाई त्यस्तो लाग्छ कि कहिलेकाहीँ। होला बाँदरको आफ्नै किसिमको प्रजनन अवस्था होला, वैज्ञानिक कारण होला नि। किनभने मेरो बुवाले भन्नुहुन्थ्यो 1998 सालमा, 2000 सालमा र 2002 सालमा चिथोरो कुटो ढुङ्गा लडायो हानो, त्यही भएर लोग्ने मान्छे बाहेक होइन महिलाहरू एकल हिँड्न नहुने स्थिति सिर्जना भएको थियो भन्नुहुन्थ्यो होइन। कतिपय मान्छेहरूलाई बाँदरले टोकेकै भनेर मान्छे नै तोक्नुहुन्थ्यो भनेपछि त्यतिखेर पनि त रहेछ नि त। अहिले कुनै क्रमले त्यो सर्कल घुमेर आयो होला अहिले 80-90 वर्षपछि अर्को क्षेत्रमा होइन, तर हाम्रो क्षेत्रमा चाहिँ रहन्छ। त्यसैले यस्तो चिजहरूलाई पनि अलिकति कम्युनिकेट गरौँ न, किनभने हामी पूर्व पश्चिम सबैतिरका भएपछि मैले यो इन्फर्मेसन कसैलाई तपाईँलाई दिउँला होइन, ए ल हाम्रोमा के भएको रहेछ, विज्ञसँग सम्पर्क गरौँला होइन। मुकेश चालिसेले भन्नुहुन्छ एक थोक केही न केही भन्नुहुन्छ, उहाँले बाँदरमा अध्ययन गर्नुभएको छ, आनीबानी गर्नुभएको छ होइन। त्यसैले यो चिज चाहिँ भन्नुपर्छ जस्तो लाग्छ। र पत्रकारमाथि सबैको आड भरोसा चाहिँ छ, यदि ऋषि धमला नभइदिए होइन। ऋषि धमलाले यति आलोचनात्मक भएर कार्यक्रम गरिरहँदा त बोलाउने बित्तिकै तुरुन्त सबै मान्छे जान्छन् भने इमान्दारीपूर्वक काम गर्ने हो भने त, अथवा यति धेरै अब यसलाई के भन्ने शब्दै छैन शब्दकोशमा होइन, त्यो नभइकन गर्ने हो भने त झन् धेरै कम्युनिकेट गर्न सकिन्थ्यो होला नि। त्यही भएर हामी माथिको विश्वास चाहिँ धेरै छ सबैको। र हाम्रोतिर लिम्बुवानमा पूर्वतिर तेह्रथुममा विशेष गरी आठराईमा होइन के भन्छन् भने उहिलेको कहानी होइन, यो चाहिँ म जन्मेर ठुलो हुँदा पनि 36-37 सालसँग पनि अलिअलि सम्झिन्छु। गाईबस्तु साह्रै बिरामी भयो, लुते भयो, बाख्रो हुर्किन सकेन भने पानी छम्केर ज्योति खर्याएको है भनिदिन्थे कि होइन। किनभने यो चाहिँ कुनै बेला ज्योति खर्या भन्ने लिम्बू थियो अरे, असाध्यै ठुलो बिजुवा, उसको नामले मात्रै पनि भाग्थ्यो अरे क्या सबै रोग व्याधि होइन। ज्योति खर्याएको भनेर पानी छम्केपछि साँच्चै नै त्यो सप्रिएर आउँथ्यो होइन।
भनेपछि पत्रकारितालाई पनि त्यही सम्झिया छ कि मान्छेहरूले, राजनीतिज्ञले पनि विज्ञहरूले पनि हामीलाई जतिखेर मानेको छ। भनेपछि हामीले केही गर्दिनै छ भने हामीले पनि सत्यमा आधारित भएर काम गरौँ, पछि पछुतो नहुने गरी काम गरौँ भनेर पनि हामीलाई एउटा नेटवर्किङ चाहिँ चाहिएको छ। अनि त्यो किन पनि चाहिएको छ भने पत्रकारिताको डेस्क निर्मम हुन्छ होइन, डेस्कलाई चित्त बुझाउन पनि हामीले धेरै इन्फर्मेसन कलेक्सन गर्नुपर्छ, त्यो हामी एक्लैले सक्दैनौँ र हामीसँग दानापानी कम छ होइन, मिडिया हाउसको अवस्था कमजोर छ, त्यसकारण पनि हामीलाई नेटवर्क आवश्यक छ, जसले चाहिँ हामी सबैले सहकार्य गरेर अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। र हाम्रो एकमात्रै उद्देश्य अघि नै भनिसक्नुभयो, यति धेरै स्रोत साधन भएको सामुदायिक वन, म त भन्छु सामुदायिक वनमा अथवा वनभित्र छिरिसकेपछि, नेचुरल रिसोर्सेसमा छिरिसकेपछि फर्किनै मन लाग्दैन। कतिसम्म हुन्छ भने मैले पहिला वनको इस्युमा काम गरेँ होइन, छिर्दै छिर्दै गएपछि मलाई अब यो रुखपात काठतिर होइन, मलाई एनटिएफटीतिर जान मन लाग्यो, म नन टिम्बर फोरेस्ट प्रोडक्टतिर जान थालेँ होइन। जाँदा जाँदै जाँदा जाँदै म म्याप्स मात्रै भन्न थालेँ होइन, मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट मात्रै भन्न थालेँ। अब हुँदाहुँदा अहिले कस्तो भयो भने म अन्त जाउँ भन्यो भने मलाई मजा लाग्दैन के होइन, हिमाल जाउँ भन्यो भने कहिले जाउँ भन्छु म, भोलि बिहान जाउँ हुन्छ, 6 बजे जाउँ भन्यो भने होइन 4 बजे हिँडौँ न भन्छु कि, त्यस्तो लत बस्यो होइन। अनि पहाडतिर जाउँ न भन्यो भने चाहिँ त्यहाँ एरोमेटिक प्लान्ट अलिक कम छन् होइन, होइन भोलि जाउँ भन्यो भने 6 बजे जाउँ होइन 8 बजीतिर जाउँ न भन्छु कि होइन। अनि तराईमा जाउँ न भन्यो कसैले भने पर्सि जाउँ भन्यो भने पर्खनुहोस् है म भोलि भन्छु भन्छु कि होइन, जाने नजाने कुरो नै भन्छु। त्यसैले यो भनेको के हो भने आफ्नो एक्सपर्टिजलाई पनि एकोर्याउँदै लैजाउँ एउटा कुनै चिजमा होइन, विषयगत बन्दै जाउँ र गयौँ भने त कति छ कति छ। अब मलाई अहिले लाग्छ म म्यापबाट पनि भित्र छिर्नु पर्नेछ होइन, मेडिसिनल र एरोमेटिकमा पनि मैले जटामसी र सुनपाती मात्रै गर्छु कि जस्तो लाग्दैछ अहिले सोच्दा, किनभने त्यो सबैभन्दा माथि छ। र अनि माथि हुनुको फाइदा के हुँदो रहेछ भने अब एउटा किस्सै भनौँ भने नेता किन पदमा बसिरहन चाहन्छ होइन, केपी बा शेरबहादुर देउवा किन अध्यक्ष भइरहन चाहन्छ भन्दा माथि गएपछि सबैलाई डोमिनेट गरे जस्तो लाग्दो रहेछ कि, अरू सबै तल छन् नि मभन्दा होइन, सबैको क्लियर पिक्चर आउँदो रहेछ, क्षितिज पनि पर पुग्दो रहेछ, आफूलाई छोप्ने चिजहरू पनि कहाँ हराए जस्ता हुँदो रहेछन्, बडा रिलिफ हुँदो रहेछ। त्यसैले माथि बसिरहन खोज्नुपर्ने रहेछ। त्यसका लागि पनि कुनै एउटा बिट पक्रेर विज्ञता ल्याउन त नेचुरल रिसोर्स म्यानेजमेन्ट सेक्टरमा पनि भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। हस्, thank you.